अनि यस्तो रिपोर्टिङ गर्ने हो क्या।
अरू अरू नानीहरू चाहिँ कहाँ छ तपाईँको?
नानीहरू अहिले सबै घरमै छ, दुईजना छ कान्छी सानोमा पानीमा घाँस गोरुहरूलाई काट्नु जानुभएको छ, बस्तुहरूमा पनि छ सानो।
ए, सबभन्दा सानो नानी चाहिँ हो?
हजुर, विदेश छ बहिनीहरू, घर रुमको ठुलो।
आमाले पनि फोटो खिचेर भनेछ।
माइली छोरी म पूर्व बस्थ्यो साइली छामाकोमा, अस्ति एसी दिएर गएको पहिलो हप्ता जस्तो अब रिजल्ट आउँछ होला, 11मा जाने छोरी माइली चाहिँ।
ए, माइलीले एसी
अहिले त
अनि दिइसकेको।
दिइसकेको।
अनि साइलीले यो साल 10मा गएको, 9देखि पढ्दा पढ्दा के गरेको थाहा
ए,
सबैले फोटो खिचेर लानु
कहिले थाहा पाउनु भएन है छोरीको कहिले यस्तो उयो भएको थियो भनेर कहिले थाहा पाउनु?
गाने गुने चाहिँ भन्थ्यो अरे गाउँमा, गाने गुने चाहिँ गाउँमा भन्थ्यो अरे।
बस्नु न, गानी गुनी चाहिँ भन्थ्यो। अँ।
त घरको कुरा फुटाउनु भएन। अनि एकखेप चाहिँ उसको आमाले सुनेपछि कराएको अरे। त कराएपछि म त्यस्तो छुइनँ, परदेशीको मम्मी भन्नु अरे। अनि आमालाई बाज्यो अरे। अनि गाउँमा जाँदाखेरि उसको देवा के के भन्थ्यो अरे ज्वाइँलाई। अनि उफ्रिने रहेछ।
ए।
अनि उफ्रिँदाखेरि त
यहाँ
उसको आमाले कुट्नु खोज्यो अरे। अनि आमाले कुट्दाखेरि
फोटो निकाल्नुहुन्छ
उसको बाउले दुईवटा पठाएछ।
ए।
हानेपछि त पुलिसले अनि चुप्प लागिदिनु, अबको केटाकेटीले चुप्प लागिदिनु भन्नुभयो अरे सरहरूले बर्खेकोले।
अँ। अँ।
अनि भन्नुभएपछि चुपचापै नै के गर्नु,
ए, कहिले चाहिँ त्यस्तो अब?
अस्ति अस्ति नैको कुरा।
2 महिना जति भयो है खाना। हजुर, 2 महिना जति भएको होला।
अनि यो खत्तमी त यो
त्यो केटा आइकन त्यस्तो भएको?
हजुर,
खत्तमी।
ए।
वैशाखमा आएको अरे होइन केटा? हजुर हजुर।
अनि हिजो सिचारी हो कि होइनको त्यो मान्छेको छेउमा चाहिँ कसले भन्दै थियो, उसको बाउले अरे पैसा पठाएको अरे ऊ विदेश के पो नाम, अनि त्यो हो कि होइनको कुरा।
यसको कुरा छोडिदिनु त।
अनि अब बा के भन्यो, बा के भन्यो, भगवान् जान्दा उनीहरू नै जान्दछ, हामीले के थाहा त। अनि त्यो कुरा मान्छे धेरै कुरा हुन्छ अब। अनि
आफ्नो छोरीको ज्यान त गुमाइसक्यो, मारी त
अब ज्यान त गइसक्यो भने
ज्यान लिने मान्छे पनि गइसक्यो होइन?
सक्यो, अब कहाँ के गरौँ, कसो गरौँ, के गर्नु?
अनि हजुर
त्यो त अब हत्यारालाई उयो गरौँ भन्दा नि ऊ आफै सकिसक्यो।
उहाँ मारिआयो, मारेपछि ऊ मऱ्यो। त्यस्तै शङ्का सबैलाई भएको हिजो।
त्यही हो आशंका है।
अनि हजुर, अनि पर्किन उहरू पनि प्रशासनलाई पनि मकै भाती सबै खोज्नु भएको, हामीले प्रश्नै दिनु भएन। सबै केटी चाहिँ भागेको पाइला मात्रै थियो।
ए, भनेपछि केटी तपाईँहरूको नानी भागेको रहेछ, केटाले खेदाइ खेदाई मारेछ होइन?
हजुर, भागे, हामीले प्रश्न दिनुमा। हजुर हजुर।
हजुर,
अनि के छोरीपट्टिको के नातिनीपट्टि त सेन्डलै छैन। अनि त्यहाँ बाटोमा एउटा खुट्टा यसरी छ, एउटा खुट्टा यसरी छ। अनि उसको सेन्डल चाहिँ केटाको मारेको लासमा छ र यहाँ आएर झुन्डेको। ऊ चाहिँ राम्रो लुगा लाएर मजाले,
उसको चप्पल चाहिँ त
ए,
उसको त मजाले,
भगवान्ले परमा राखिदिएको क्या त्यहाँ।
प्रमाण।
हजुर, परमा राखिदिएको, नत्र भए कहाँ गरिदिएको होइन।
उसको चाहिँ चप्पल, उसको चाहिँ लुगा चाहिँ मजाले लाएर यसरी कति मजाले झुन्डिरहेको।
यसले माऱ्यो भने चप्पल छिनिन्छ नि त मान्छे। चप्पल कति राम्रो चप्पल राखिदिएको,
उहाँ चाहिँ हाम्रो नातिनी चाहिँ जम्मै जोङ जोङ यस्तो जम्मै केशर पनि जोङ जोङ जम्मै के गर्नु पत्रकार चाहिँ।
तानो अब बुट्टा के गर्नु, तालो तानो।
ऊ नानी चाहिँ धुप लाउने चाहिँ कुन नानी हो? काइली? ए, काइली नानीलाई चाहिँ केही थाहा भएन दिदीको उयो बारे?
दुई बहिनी माइली र दिदी चाहिँ
थाहा छैन।
केही थाहा छैन है? दिदी जाँदाखेरि कहाँ हुनुहुन्थ्यो तपाईँ?
सुतेको।
सुत्नु भएको थियो?
दर्शकवृन्द, अत्यन्तै दुःख लाग्दो खबर, जहाँ चाहिँ सानो करिब 15 वर्षको मात्र मन्जु राईलाई तडपाई तडपाई खेदै खेदै अनि उनको प्राइभेट भागमा पनि ढुङ्गाले कुच्याएको जस्तो गरेर विभत्स रूपमा हत्या गरेको खबर छ। र आज हामी उदयपुरमा आइपुगेका छौँ। यो उदयपुरको चाहिँ कुन ठाउँ भन्नुभयो?
वडा नम्बर 4 बरपानी छ।
बरपाने
हजुर,
हजुर।
चौदण्डीगढी गाउँपालिका।
गाउँपानी बरपानी
हजुर चाहिँ मन्जुको मम्मी।
मम्मी।
अब म तपाईँसँगै सोधेँ थोरै कुरा भर्खे, हजुरसँगै सोधेँ त्यो के अरे रबिन भन्ने केटो होइन, त्यो केटो तपाईँहरूको के पर्ने?
वडा नम्बर 4 बर्खे नि छ हाम्रो। हजुर हजुर, हाम्रो केही पर्दैन सर, त्यो हामी तल्लो घर माथिल्लो घर बस्ने। तर मलाई काकी काकी भन्थ्यो।
हजुर
अब मैले त आफ्नै छोरा, ए मेरो पनि छोरा एकै भाइ छ, छोरासहित लाग्थ्यो, तर यस्तो अपराधी रहेछ, के गर्नु।
हजुर। जस्तो नि त्यो नानीले त राति लगेको रहेछ होइन यहाँदेखि।
हजुर, अब म त थाहा भएन सर कतिखेर लग्यो कतिखेर गयो।
अब त्यतिकै त त्यो नानी गएन होला।
म सुतिहालेँ, मेरो यो सानो फोन काइल छोरीले बजाइरहेको थियो, सुत सुत नानी बिहानको स्कुल छ, मोबाइल बन्द गरेर सुत, सुतिसक्यो। अनि म पनि सुति गएँ। भरे कतिखेर छोरी गयो कि लिनु आयो थाहा भएन हामीलाई। बिहान उठ्दाखेरि छोरी छैन भन्ने, स्कुल जाने मान्छे। अब उसको बाबा चाहिँ माथि मकै रुङ्नु जाने, बाँदरलाई टोमी जाम भन्दै जानु भयो भयो सकियो सक्यो भन्दा के सक्यो, मकै सक्यो भन्छु, होइन होइन हो आत्तिएर आउनुभयो, सक्यो सक्यो मात्रै भन्यो, त्यति के सक्यो के सक्यो।
बाबाले चाहिँ सक्यो सक्यो भन्दै आत्तिएर आउनुभयो।
अनि फेरि पारी छ्यामालाई बोलाउनु भयो, यहाँ बहिनीहरूलाई सबै खबर गरेपछि हाम्रो छोरी माथि बाटोमा लडिरहेको छ अरे स्कुलको छेउमा, अनि फेरि माथिल्लोहरू केटा झुन्डिरहेछ अरे, के गर्नु भने आत्तिए आत्तिए। अनि म त्यो सुनेपछि कुदेँ, चप्पल बोकेर कुदेँ, दौडिँदै गएँ, छोरी लडेको छ त बा, मेरो छोरी कस्तो भा के हो भनेर लडिरहेछ बा, बिमारी भयो कि आपसमा कुदेर जाँदाखेरि मेरो छोरीको चाहिँ लडिरहेको अवस्था भेटेँ। अनि हेर्दाखेरि हजुर हेर्न सक्ने हेरेँ सर, परबाट हेरेँ, अब छुनु हुँदैन होइन, आमा मरोस् बाउ सबै जो मरोस् जो कोही मरोस्, अब मैले छुनु पनि हुँदैन, प्रशासन आउनु पनि हुन्छ होइन, छुनु पनि मिल्दैन।
तपाईँले हेर्न सक्नु भएन जस्तो नि। त्यहाँ प्रशासन आउँछ नि त। जस्तो नि सुन्नु न, के अरे
मैले परबाट हेर्दाखेरि रगत गइरहेको थियो नाकबाट, केस सबै झ्याप झ्याप थियो, अनि घाँटी न्यागेको। अनि मैले रुँदै चिच्याउँदै त्यहाँ कराएँ, अनि सबै भेला हुनुभयो, मोबाइल पनि घरमै छोडेँ, नानीहरू ल्याइदियो। अनि गएपछि
सुन्नुहोस् न, त्यो रबिन भन्ने केटोसँगको जुन कुरा थियो नि, जस्तो प्रेम सम्बन्धको कुराहरू, योभन्दा पहिला तपाईँहरूले केही त थाहा पाउनु भएको थियो होला।
थाहा त थिएन, घाना घुनु अलिअलि गाउँमा भन्दा आफ्नै बडाउले चाहिँ यहाँ मेरो उहाँहरूको बाबालाई सुनाउँथ्यो अरे गोठाला गाई गोठाला गर्दाखेरि, मेरो भतिजो र तिम्रो छोरी यसरी यसरी मिल्दैछ अरे भन्नुभयो नानीको बाबाले। अनि नानीको बाबाले के भन्नुभयो, हेर छोरीलाई सोध्नु, आमाले मिल्छ मैले मिल्दैन, तिमीले सोध हो होइन भन्नुभयो। अनि मैले छोरीलाई सोद्धाखेरि सोधेपछि अनि छैन मम्मी दाइ हो, के को हुन्छ भन्यो छोरीले। त्यही भनेपछि फेरि उसको बाबाले त्यसको केही दिनपछि सोद्धाखेरि होइन नै भन्यो। अनि यसो बाउ छोरी बाजिहाल्यो, बाजेपछि बाउले एक दुई झापड हानी पठाएपछि अनि यहाँ हामी त घरभित्रै थियौँ, कतिखेर कुद्दै कुद्दै गएर पुलिसले लियो हामीलाई त। अनि हामी त खोलामा काम गर्थ्यौँ हजुर।
छोरीले पुलिस बोलाएको।
अनि मैले भने सबै यहाँ छामाहरू पनि आउनुभयो, मैले कति साह्रो दुःख गरेर छोराछोरीलाई स्कुल पठाइरहेको छु, ऋण नतिरी नतिरी घरमा के साग सब्जी माछा मासु ल्याइदिएको छु, भित्र टमाटर आलु प्याज दाल इत्यादि सबै राखेको छु, नत्र तपाईँले हेर्नु मैले छोराछोरीलाई खानुमा मारेको छुइनँ, मै काम गर्ने बाबा काम गर्ने उनीहरू स्कुल जाने, हामीलाई त्यस्तो ऊ छैन, हामीले लाउन खानुमा मारेको पनि छुइनँ, कसरी मार्नु, तर हाम्रो भत्ता छैन पट्टा छैन।
काम चाहिँ केमा गर्नुहुन्थ्यो?
यो खोलामा हाम्रो खोलामा ढुङ्गा र गिटीहरू नै खुन्छ क्या सर। अनि अब अस्ति असार 1 गते बन्द हुन्छ, अहिले घरमा बसेको चाहिँ म 4 दिन भइसक्यो है।
ए हजुर। ए
अनि हामी नहुँदाखेरि आउँथ्यो बस्थ्यो अरे केटा यहाँ, र हामी चाहिँ उता उतै काम गर्ने, हामी त बिहान गएपछि उहाँहरूसँगै बेलुकै आउँथ्यौँ।
त्यो केटो चाहिँ। अनि त्यतिखेर पुलिस, त्यतिखेर प्रहरी आयो होइन, अनि के भयो कुरो?
आउनुभयो अनि उहाँहरूले भन्नुभयो अनाबालक नानी हो, त्यसरी अब छैन, उसले छैनै भन्यो नि त, उसले छैन भने होइन, केटीले छैन भनिसकेपछि अब त्यसरी जबरजस्ती तपाईँले पनि छैन भनेपछि तपाईँहरूले पनि जबरजस्ती नगर्नु, गाली नगर्नु, र पनि तपाईँहरूले भोलि एकछिन 10 बजीतिर छलफल गर्नु झर्नु भन्नुभयो।
केटोले छैन भन्यो। ए बचायो नि त।
अनि फेरि सबै यता मावलीतिर मैले फोन गरेँ, माइजूले घरकै झगडा हो मिल्नु भनेर, उता होइन हामी मिलिसक्यौँ भनेर फोन गरेँ। अनि त्यतिकै हामी बसेको थियौँ मिलेरै।
ए
अनि लास्टमा यो खोइ के भयो के भयो, अब यही केटाले नै के पारो मेरो छोरीलाई, मैले आँखा देखिनँ,
जस्तो राति राति यहाँदेखि छोरी निस्केर गएको नि थाहा भएन।
थाहा भएन, थिएन,
छोरीको साथमा फोन थियो? फोन थिएन भने त पक्कै पनि त्यो केटोले अब फोन कि त फोन गर्छ कि लिनु आउँछ
छैन
हजुर
होइन। अब छोरी त्यतिकै त घरदेखि निस्केन होला होइन।
छैन। फोन भए त बोलेको पनि सुनिहालिन्छ, छैन।
जस्तो केटो त काठमाडौँमा बस्थ्यो अरे नि होइन।
केटो काठमाडौँमै बस्ने, काठमाडौँबाट आउने जाने, यो साल चाहिँ दुईचोटि आइसक्यो।
जस्तो यो प्रहरी आयो नि अस्ति बोलाउनु भयो नि होइन छोरीले, त्यो केटो आइसकेपछि कि?
हजुर आइसकेपछि।
ए केटो आइसकेपछि।
अनि यो केटा चाहिँ छिटछिटो के, यो साल चाहिँ छिटछिटो आयो। यो मेरो छोरी मार्नु थियो रहेछ होइन सामा, सदा दसैँमा मात्रै आउने, यो साल चाहिँ छिटछिटो आयो।
अँ अँ अँ
नभए कि यो बर्खाको टाइममा काम गर्नु आउँथ्यो बनाउने जग्गामा।
कि बर्खाको टाइममा काम गर्न आउने, योपल्ट किन यो छिटछिटो हुँदै गर्छ, किन छिटछिटो हुँदै गर्छ त, मलाई त मन त झस्किसकेको थियो, तर होइन यस्तो गर्छ म भने मलाई विश्वास पनि लागेन।
ए
अब राम्रै काकी भन्ने यताउति बोल्ने, तर यो पापी रहेछ, अपराधी रहेछ।
जस्तो नि काकी भन्दै।
हजुर ललाइ फकाइ गरो होइन, उमेर नपुगेको छोरी उता अब 27 वर्षको मान्छेले त अलिक बुझ्नुपर्ने, 27 वर्ष पुगेको मान्छे केही न केही बुझिन्छ।
हो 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 हो।
उसले अब 14 वर्षमा त होइन उसलाई ज्ञान हुँदैन, के बोल्छ कसो बोल्छ उसलाई थाहा भएन।
14 पुरा भइसक्यो, 15मा मात्रै टेक्दै थियो।
भएर 15मा अब हजुर 14 पुरा हो अहिलेसम्म।
ए
अब फागुनमा चाहिँ माघमा चाहिँ
कतिमा पढ्दै हुनुहुन्थ्यो? के अरे शान्ति ए मन्जु होइन हजुरको चाहिँ 10मा पढ्दै हुनुहुन्थ्यो है।
10मा हजुर। अनि ललाएर फकाएर लगेको,
जस्तो नि आमा तपाईँ, जस्तो आमा तपाईँ त घटनास्थलमा जानुभयो होइन?
हजुर, त्यो सरहरूले चाहिँ थानादेखि पर्छ सर बज्यू रहेछ आउनुहोस् भन्नुभयो यसरी कम्पन घेराभित्र। अनि मलाई त त्यस्तो अब मन थाम्नु सक्दिनँ, त्यही हुन्छ त भनेर पसेको।
हजुर।
अनि एउटा महिला प्रहरी हुनुहुन्थ्यो, अनि सबै पुरुषहरू नै। अनि यता लुगा चाहिँ नाङ्गे बनाऊ, के गर्नु परिहाल्यो, के गर्नु, बाध्यता हुँदा लास्टमा के गर्नु।
त्यहाँ हेर्दाखेरि कस्तो थियो सुरुमा हेर्दा चाहिँ?
सुरुमा हेर्दा यो घाँटीमा यस्तो नङ्ग्राको दाम थिएछ यो यसरी, र हजुर यो नाकदेखि दुइटैमा खुन्काएको थिएछ।
नङ गाडेको।
अनि फेरि एउटा थाना प्रहरीले यता तलतिर खोल्नु भएको त ए हजुर उहाँले चाहिँ महिला प्रहरीले अनि हजुर खोल्नु भएको सबै यो निर जस्तो हेर्नुहोस् यो हजुर सब हजुर सबै ठुली एउटा राम्रो त थिएन।
तल खोलेर हेर्नु भन्यो, अब चोटपटक कहाँ कहाँ के के छ हेर्छ नि त। निर जस्तो भन्नाले जस्तो त्यो प्राइभेट भागमा चाहिँ कस्तो ढुङ्गाले हानेको जस्तो थियो कि?
हजुर खोइ ढुङ्गोले होइन बक्सिङले कि लाठीले हो चिन्नु सकेन, यत्रो सुनिगएको थियो। अनि सुनिगएको थियो अनि यहाँ चाहिँ अनि यहाँदेखि खुन्नाको तल, अनि
यता पनि सबै दामी थियो,
ए
यहाँदेखि उँधो, यहाँदेखि उँधो यति चाहिँ चोटै थियो।
सबै दामी थियो
आमामा, घुँडादेखि माथि
अनि सब हजुर हजुर।
जस्तै यसरी
कम्मरदेखि तल।
अनि यता मासतिर चाहिँ एकखेप पछारेर त्यस्तो हुँदैन नि, यता चाहिँ अब राम्रै नै यसरी।
पछार होला त्यसले, यस्तो पारेर यस्तो पछारे जस्तो लाग्यो मलाई चाहिँ,
अनि एउटा खुट्टा चाहिँ यस्तो थियो, अनि यस्तो नालीमा झोरमा अब एउटा खुट्टा चाहिँ यसरी, एउटा खुट्टा चाहिँ ल्याने बस्यो नि, उसको केस त सबै झुम, म त मरि त
ज्याप भई।
जस्तो नि सुन्नु न, के अरे त्यो नानीको प्राइभेट भागतिर चाहिँ सबै केही हेर्नै नहुने तरिकाको थियो
गएँ। हजुर हेर्दैन, सरहरूले पनि फोटो खिच्नु भएको छ, प्रशासनहरूले पनि सबै हेर्दैन। अनि अब यत्रो हरियो हरियो भएर टाक्टो हरियो भएर सुनि त हजुर यहाँ पनि डरै नै, यहाँ चाहिँ निचोर्यो होला र यतादेखि खुन आयो होला।
भनेपछि डरै त्यहाँ चाहिँ ऊ चाहिँ कुटेछ क्या। जस्तो यस्तो भयो होला कि अब जस्तो तपाईँले भनेको घटना अनुसार त्यो नानीलाई उसले सुरुमा रेप गर्यो, अनि त्यसपछि अब रेप गरिसकेपछि अब भोलि त अब म बाबुआमालाई भन्छु भन्ने भयो होला होइन, नानीलाई डर पनि भयो होला।
हजुर तलै चाहिँ हजुर हजुर हजुर
अनि त्यसपछि उसले त्यो नानीको प्राइभेट भागमा दह्रो हिर्कायो होइन, हिर्काएपछि अब मरेन, अनि त्यसपछि घाँटी याक्यो जस्तो छ
हजुर। म मार्यो त्यो मेरो नातिनीलाई मार्यो। मारेपछि अब मलाई पक्रिन्छ भन्ने, अब म पनि भनेर उसले चाहिँ कति राम्रो न राम्रो पेन्ट सर्ट मजाले लगाएर सरी त्यत्रो उसको घर छेउमा आपुरमा पन्ध्राङ्नी थियो। म त त्यहाँ होइन, अब नातिनीपट्टि नै हजुर अग्लो अग्लोमै है, अग्लो अग्लोमा त्यो प्रशासनहरूले सरहरूले चाहिँ कसरी झार्नु भएको नि त, लोन दौड्ने भएन, कसरी झार्नुभयो
झुन्डेको। जस्तो काटेको चोटहरू थियो कि थिएन यस्तो फिला हुँदै?
नानीको काटेको छैन, यहाँ चाहिँ नङ्ग्राको सबै अनि निचोरेको।
हजुर, नङ्ग्रा यस्तो निलो निलो डामहरू थियो।
हजुर आमा आमा त्यस्तो निलो त सर कति हेरिसक्ने थिएन यता त। पेन्टी उसको
त्यो पेन्टीहरू चाहिँ कस्तो के थियो, च्यातिएको थियो थिएन
अलग्गै नै तलतिर झारी पठाएर ट्याङ्की ड्याङ नै थिएन।
हेलो भान्जा,
हिर्काएको?
हजुर हिर्काएकै नै प्रशासनले आज पनि भन्नुभयो, यसलाई बाँचेको भए त हामी यसलाई त ठिक लाउँथ्यौँ, मारेर मरिगएर मात्रै भन्नुभयो सरहरूले।
म खै अम्बचौर स्कुलबाट।
5-6 जना आउनुभएको थियो अनि जानुभयो, अगरबत्ती बालिदिनु भयो, ढोकी आउनुभयो, त्यति राखिदिए आउनुभयो
ए छ्यामा जाने गाडी आएछ
पुरै
सर।
माथि लाने होइन,
निलडाम पुरै
टाक्टो हरियो हेर्नै नआउने,
माथि
हरियै भएको कि?
हजुर रातो र हरियो जम्मै भएको हेर्नै नआउने। यता मात्रै सेतो, यता सेतो,
यसरी लाने,
आमामामामा,
यहाँ र यति नङ्ग्रा, अनि
यस्तो छातीतिर चाहिँ
विदेश छ नि त्यो घरबाट यस्तो ढाड त्यहाँ गेट पनि खोल्नुपर्छ
यतातिर चाहिँ साह्रो थिएन, यहाँ र उँधो नै छ।
उँधो चाहिँ केही बाँकी राखेन,
हजुर अनि यहाँ चाहिँ खुन चाहिँ यो नाकमा दुइटैमा थियो।
लाने चढेर
खुन थियो।
हजुर फोटो खिचेर लानुभएको।
त्यो जस्तो नानी त राति भाग्यो भागेन, बिहान तपाईँहरूले कहीँ हेर्नु भएन?
म त उहाँ बेलटारतिर बस्छु।
नानीको घरमा चप्पल पनि छैन, उहाँ पनि छैन।
अनि
अब लगेन होला, फकाएर लग्यो कि आफै गयो कि थाहा भएन कि सर हामीलाई।
यस्तो योले र त्यो नातिनीको सेन्डल नयाँ थियो, त्यो सेन्डल चाहिँ छैन।
छैन।
अनि ऊ केटाको चाहिँ मारेको ठाउँमा सेन्डल छ सर।
राखी आउनु
नातिनी मरेको ठाउँमा
हजुर
केटीको
केटोको चप्पल छ।
हजुर, केटीको छैन। अनि सरहरू पसेर मकैबारीतिर झ्यापझ्याप्ती सबै खोज्नुभयो, तपाईँहरू कोही पस्नु होइन भन्नुभयो। अनि पस्दाखेरि चाहिँ यता पनि दगुरेको छ कि भन्नु त हामी त नपस्नु भन्नुभयो, पस्यौँ न। पछाडि यो बहिनीहरूले भरे पर्सन सबै गएछ, बहिनीहरूले बिचरा जम्मै मकैबारीतिर खेदेकै छन् भन्दै थियो यहाँ उसको बहिनीहरू।
बिचरा कुद्यो होला नि त त्यो नानी अब आफ्नो ज्यान बचाउनलाई।
चप्पल भेट्छ,
भनेपछि त
चप्पल बेर खेद्नु चाहिँ खेती तर्पाई तर्पाई नै मारेको, यसले मारेपछि आफै मऱ्यो।
तर्पाई तर्पाई मारेको हो।
भनेपछि मकैबारी सबै खेदाएछ, बिचरा भागेछ नि त होइन।
हजुर हजुर, अरे नि हजुर, भाग्नु त भाग्यो, चप्पल नआएको छैन।
अब
सरहरू मात्रै पस्नु भयो, अरूले पस्नु नदिने रहेछ उता पनि।
अनि चप्पल चाहिँ भेटेन नानीको,
हजुर, अनि कुन त भेटिएन, हामीले पस्नु दिनु भएन। अनि यसरी घेरा लाउनु भयो डोरीमा, अनि त्यहाँदेखि अरू मान्छेलाई पस्नै दिनु भएन, लेखापढी गर्नु बस्नु हुँदो रहेछ। अनि बज्यू हुनुहुन्छ, हजुर, अनि बज्यू हुनुहुन्छ, बज्यू पनि आउनुहोस् भन्छ, झन् म प्रेसर भइहालेँ, मरि नै गएँ।
मुचुल्का उठाउनु पर्छ नि त।
अनि त्यसरी पछि लेख्नुभयो, सही लाउनुभयो, सही लाएँ। अनि भरे निस्किन त उहाँ सरहरू नै आउनु भएको आज।
ए हजुर,
हेर्दै बाँचेको भए त हामीहरूलाई बाँच्नु ताका दिन्छौँ र माडी आएर यो पनि मऱ्यो र पो भन्नुहुँदै थियो सरहरू पनि थानादेखि आउनु।
ए है,
5-6 जना आउनुभयो आज फेरि मुचुल्का उठा।
आज पनि आउनु भएको थियो, अघि बिहान आउनु भएको थियो
हजुर, आउनुभयो बिहान आउनुभयो र आउनुभयो, फोटो हेरेर कस्तो भन्नुहुँदै थियो, रुनुहुँदै थियो, अगरबत्ती बालिदिनु भयो, भेटी राख्नुभयो, रुँदै थियो, माया गर्नुहुँदै 10मा गएको बिचरा।
बिचरा
यो पनि के गर्नु खै भनेर के गर्नु।
त्यो।
अनि अस्ति घाने गुने घाने गुने घाने गुने र काउसको बडाले नै सुनाउँथे गाह्रो गरेर, त्यसरी सुनाएन। ल त अब सुधार समिति बहिनीहरूले राखेर सोधौँ न त, भित्रकोले सोधेर हुँदैन, समाजले बुझ्नु पनि पर्छ नि भनेर आएको सर। त त्यो बहिनी कता जाने बहिनी, यसपालि जाने बहिनी सुधार समिति, अनि उहाँ धरान जानुभएको रहेछ।
हजुर,
अनि मैले कुरा नफुटाइन, अब कता कुरा गर्ने।
अँ
जस्तै भए पनि एउटा सम्भावित प्रतिनिधिको लोभरमा बसेपछि उसले नराई कसरी कुरा गर्नु भनेर म फर्केर गएछ।
ओहो
अनि उसको बडा चाहिँ भन्थ्यो अरे यस्तो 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 यस्तो, अब आफ्नो छोरी आमाले भन्दै हिँड्नु भएन, अब समाजले उतार्यो भने ठिकै छ, जन्म दिने आमाले उतार्नु अलिक मिल्दैन, भले घटनास्थल भयो भने अप्ठ्यारो हुन्छ भनेर बोल्नु पनि सकिँदैन सर।
ओहो ओहो,
अनि जुरेका त त्यसले यसले त मारेकै हो, यसले मारेर अनि यो केटा झुन्डेकै हो, सबै नै पत्तै लाग्यो सबै। किनभने 30 भन्दा बढी छ यो केटा, त्यति वर्ष पुगेकोले यो 14 वर्ष भर्खर 15मा टेक्नेलाई त्यस्तो बालकलाई त्यसरी सबै तर्फ यता निमन्त्रण यता खुन अनि त्यो तलतिर त्यसरी त्यसरी हान्नु भने सानोतिनो हेर्नुहोस् न सुना रातमा।
तड्पाई तड्पाई उसको त्यो प्राइभेट
अब दिनमा भए पो इष्टमित्र मूल बाटोमा त स्कुलको मुनि गएर बाटैमा, अनि अब दिनमा भए पो सबै हिँड्छ, इष्टमित्रले हेर्नुहुन्छ।
देख्छ।
अब रातिको कुरो सुना रातमा अब को चाहिँ अब यसरी गर्छ होला, को यस्तो गर्छन् कसलाई थाहा। काम गर्ने व्यक्ति काम गरिन्छ, सुखिया जीवन भनिन्छ, सुखियाले पनि दुःखै गरेर सम्पत्ति हुन्छ, दुखिया मान्छे पनि दुःखै गरेर खानुपर्छ इज्जतको लागि। तर भने बुझ्नु पर्थ्यो त यो केटाले बुझ्नु पर्थ्यो कि त हजुर उसको उमेर पुगेको पनि हो, यो त अनबालाको मेरो नातिनी बालकै हो, 10मा गएको।
उमेर पुगेको छैन।
अनि त्यसको अब तल्लो घर माथिल्लो घर त माइती चेली जस्तो हुन्छ, कहाँ कहाँको त बस्यो भने माइती चेली एउटै बुढीमा जन्मेको भन्दा पर परेको माया मोह त हुन्छ राम्रो, इज्जत साथ इमान हुन्छ।
हो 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 हो।
आ तल्लो घर माथिल्लो घर नै बस्नु, तल्लो घर माथिल्लो घर नै बस्नु, यसरी गरेर त्यस्तो पाप चित्त चित्त गर्दा मिल्दैन नि। माथि नै हेर्नु हुँदैछ, हामी मान्छेले त्यहाँ नहेरे पनि माथि हेर्नु हुँदैछ, किलो काँटामा यसरी जोख्दै हेर्नुहुन्छ। धर्म धर्म गर्नुपर्छ।
जस्तो आमालाई सोधे, जुन मन्जु बहिनी होइन, हजुरको छोरी, उहाँ एक्लै सुत्नुहुन्थ्यो?
तर
हजुर एक्लै छु,
त्यहाँ ती दिदीहरू
राति राति उठेर गएको थाहा भएन है?
थाहा भएन सर।
तपाईँहरू काम गरेर आएको मान्छे गलेर भोक सुत्यो। कतापट्टि सुत्नुहुन्थ्यो तपाईँहरू चाहिँ?
हामी म त यही कोठामा।
यतापट्टि।
हजुर नानी यहाँ तल्लोपट्टि छ।
नानी चाहिँ अझै तल्लोपट्टि
सरहरूले हेरेर जानुभयो,
हजुर तल्लोपट्टि कोठामा
थानादेखि हजुर सबै त्यो पाले।
थानादेखि हेर्नु भएको थियो। भनेपछि फोन भएको भए चाहिँ फोनबाट बोलाएर लग्यो भन्ने हुन्थ्यो।
हजुर फोन छैन,
अब राति होइन, राति यो सुटुक्कै आयो, नानी एक्लै उतापट्टि सुत्नु रहेछ,
दुःख छ, के गर्नु यस्तै
बोलाएर लग्यो जस्तो छ।
ढोका पनि छैन, त्यही अनि चुपचाप आयो होला लग्यो
हो। अनि मोबाइल छैन,
ए त्यो कोठामा नानी सुत्ने कोठामा ढोका छैन।
हो।
छैन, सरहरूले सबै जाँचेर जानु, पर्दा चाहिँ छ, यस्तो ढोका चाहिँ छैन।
यहाँ पनि भर्खरै लगाएको अचेल मैले,
वहीँदेखि मैले बनाएर पठाइदिएको, भर्खरकै बस्ती बेलटारमा घर थियो।
त्यही भएर झिकिनु हो कि गयो कि थाहा भएन।
यो चाहिँ हजुरहरूको नम्बरी जग्गा हो कि?
यो अहिले नि सर एकपल्ट नापी चाहिँ भएको छ, तर लालपूर्जा छैन हाम्रो अहिले नि हो।
अनि
भनेपछि तपाईँहरू चाहिँ त्यही खोलामा, यहाँ परतिर खोला हो यताको खोलामा चाहिँ यसो गिटी सिटी कुटेर नानीहरू पढाउने।
हजुर हजुर गिटीसुटी किटेर अर्काको ज्यान काम। अब काठमाडौँको बाबा जान्छ, यो साल चाहिँ नजानु भएको होइन।
हजुर।
अहिले मेरो खुट्टाले पनि हुँदैन, गोठला गर्नुपर्छ, बाख्रा छ, गाई गोरु छ घर, अनि खुट्टाले पनि हुँदैन, नजाने यतै काम गरौँ भनेर यतै काम गरौँ भनेर बसेको। अनि म गएँ हजुर।
ज्यामी काम गरेर।
अनि यसो बट्या गर्छौँ।
बुराङमा छ, अलिकति हिँड्नु सक्दैन,
अनि खुट्टाको समस्याले गर्दा परदेश जानु भएन, यो साल सधैँ जानुहुन्थ्यो।
ए हजुर,
त्यही भएर हामी गिट्टीमै काम गर्थ्यौँ, ढुङ्गामा। नानीहरू घरमा होइन स्कुलबाट आउँथ्यो, तर त्यो केटा आउँथ्यो जान्थ्यो र मैले आँखा चाहिँ देखिनँ। नानीहरूले भन्थ्यो यो मसिनो मसिनोले भन्थ्यो फलाना आयो मम्मी बस्यो गयो, तर मलाई आँखाले देखेन, बच्चाहरूको मुखमा हो होइन होइन, प्रत्यक्ष मैले भेटेको भएको।
नानीहरूले भन्थ्यो। ए अँ।
सोध्नु सोध्नु तर मैले नभेटेपछि के गर्नु, यस्तै भयो। लास्टमा अचानक यस्तै भइहाल्यो, पापी रहेछ।
सम्पूर्ण दर्शक महानुभावहरूमा अत्यन्तै दुःख लाग्दो खबर, जहाँ चाहिँ आमाले भनेअनुसार जुन घटना मन्जु बहिनी जब 14 पुरा भएर भर्खर 15 वर्षमा मात्र टेक्दै गरेकी नाबालिका बहिनीको चाहिँ घुँडादेखि माथि कम्मरदेखि तलको जति पनि प्राइभेट भागहरूमा चाहिँ एकदमै निर्घात रूपमा कुटपिट गरिएको अनि ठुल्ठुलो निलडाम भएको, हेर्नै नसकिने अवस्था थियो भनेर पनि भन्नुभयो। अनि त्यसपछि घाँटीमा पनि एकदमै नङै गाडिने गरी यहाँकेर चाहिँ हत्या भएछ भन्ने खालको कुरा चाहिँ उहाँले प्रत्यक्ष देखेर पनि अनुमान गर्नुभयो। अनि हामीलाई यही कुरा तपाईँहरू राख्नुभएको छ। र यो घटना हेर्दै जाँदाखेरि उहाँले एकदमै मन छुने कुरा गर्नुभयो। कहाँ कहाँ कति टाढा टाढाको त हामी चेली माइती भएर बस्छौँ हाम्रो नेपाली समाजमा, यहीँ त तलतिर मास्तिरको हो, गाउँको छोरी चेली सबै उसले त संरक्षण गर्नुपर्ने, तर उसैले चाहिँ आज हत्या गर्यो भन्ने खालको कुरा गर्नुभयो। जहाँ चाहिँ रबिन तामा ए रजिन रबिन राई,
रबिन बान्तावा वालङ।
रबिन बान्तवा राई र उसले आफैले पनि आत्महत्या गर्यो भन्ने खालको कुरा पनि आयो। अब उनले त आत्महत्या गर्यो रबिनले त, तर मन्जु बहिनीले आफ्नो ज्यान जोगाउनको लागि मकैबारीदेखि लिएर सबतिर कुदेछिन्, तर अन्तमा आफ्नो ज्यान बचाउन सकिनन्। एकदमै दुःख लाग्दो घटना तपाईँहरूमाझ राखेँ र यो घटना कहाँनिर भयो त्यो घटनास्थल पनि म तपाईँहरूमाझ देखाउन चाहन्छु। ल।
चिसो पनि छ।